बाटोहरूमा अब बर्खाको सिजन पहाडी भूगोलहरू भएको ठाउँमा बर्खाका समयमा माथिबाट पहिरो लड्छ, तलबाट पहिरो जान्छ अनि जनतालाई आवत जावतमा समस्या हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ हामी त्यसलाई मर्मत गर्ने, मर्मत सम्भार गर्ने अनि काम गरेका छौँ।
जो शिक्षा स्वास्थ्यको कुरा गर्नुपर्दा यति बेला सबै नागरिकका बालबच्चाहरू चाहिँ पढ्न पाएका छन्।
र प्रत्येक धेरै ठाउँ होइन, हाम्रा प्रत्येक ठाउँका प्रत्येक वडामा हाम्रा बिजुलीहरू पुगेका छन्।
के छ यहाँको कार्यकालमा त्यो 15 शैय्याको संरचना निर्माण हुन सक्छ?
जनतालाई गलत आश्वासन दिएर काम पनि गर्नौँ र जे काम गर्ने हो हामीले चाहिँ त्यो जनताका काम गर्नका निम्ति हामी जनताका सेवकको रूपमा आओ, जनताका सेवा गर्ने हो। त्यही कारण त्यही काममा चाहिँ लागिरहेको छौँ र अगाडि बढिरहेका छौँ, गरिरहेका त्यही
वार्षिक योजना बनाउँदा यहाँहरूले विभिन्न किसिमको चाहिँ बनाउनुहुन्छ होला। अब यो आर्थिक वर्ष प्रत्येक वर्ष चाहिँ यहाँहरूको पालिकालाई कतिसम्म यहाँ चाहिँ प्रदेश सङ्घले चाहिँ बजेटहरू पठाउने गर्छ, यहाँहरूको आफ्नो पालिकाको स्रोतहरू के कति सङ्कलन गर्न सक्छ?
हिजो 74 भन्दा पहिले यो रोल्पा, यो सुनिल स्मृति गाउँपालिका एउटा मात्रै पिएससीले लुङ्री, सुनसरीदेखि लिएर धेरै पालिकाहरूको उपचार, स्वास्थ्य उपचार काम गर्ने गर्थ्यो। तर अहिले स्थानीय सरकार आइसकेपछि हामी प्रत्येक वडामा स्वास्थ्य केन्द्रहरू, गाउँघर क्लिनिकदेखि लिएर सबै कुरा चाहिँ प्रत्येक वडामा गएका छन् र औषधि पुगेका छन्, गइरहेका छन्। आउनेछ।
बजेट विनियोजन गर्ने क्रममा अध्यक्षज्यू, जसरी चाहिँ यहाँहरूको वाडाहरूमा 8वटा वाडा भन्नुभयो, वाडाहरूमा त विभिन्न दलको चाहिँ जनप्रतिनिधि भनौँ वाडा अध्यक्षहरू निर्वाचित हुनुहुन्छ होला। कतिपय पालिकाहरूमा के देखिन्छ भने अब पालिकाको अध्यक्षले चाहिँ आफ्नो पार्टीको भएको खण्डमा त्यो वाडामा धेरै बजेटहरू पठाउने, नभएको खण्डमा चाहिँ एकदमै न्यूनतम कम गरेर पठाउने त्यस्ताहरू पनि भइरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो वाडामा जुन वाडाको नागरिकहरूलाई भनौँ त्यहाँको विकासमा चाहिँ अलिकति भनौँ पछाडि परेको अवस्था पनि देखिन्छ। यहाँहरूको पालिकाभित्रको अवस्था के पाउन सक्छौँ हामीले?
त्यो 1500 सरकारले चाहिँ एकचोटि निर्णय गर्यो, एकैचोटि 77वटा देशमा चाहिँ शिलान्यास गर्यो, तर बिना पैसाको काठमाडौँबाट विद्युतीय शिलान्यास गरे। तर म आइसकेपछि अहिले 3 वर्षको कार्यकाल भयो, मैले जग्गा पनि खोजेर ठिक्क बनाएँ, जग्गा चाहिँ सब ठिक्क भयो, पैसा हाल्छ पैसा हाल्छ केन्द्रीय सरकारले त्यो विद्युतीय अनलाइनबाट काठमाडौँबाट चाहिँ उपन्यास शिलान्यास गरे, तर त्यो पैसा बिनाको।
हजुर नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको हामी विशेष कार्यक्रममा रहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी लुम्बिनी प्रदेशको रोल्पा जिल्लातिर केन्द्रित रहेका छौँ, रोल्पा जिल्लाको स्थानीय पालिकातिर केन्द्रित रहेका छौँ र हामी यो विशेष कार्यक्रममा यहाँलाई जानकारी नै छ, हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग विशेष संवाद गर्दै आइरहेका छौँ र अहिले पछिल्लो समयमा जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू केमा केन्द्रित हुनुहुन्छ र निर्वाचित भएर आएको पनि लगभग धेरै समय भइसक्यो र उहाँहरूले आफ्नो निर्वाचनको समयमा जति बेला आफ्नो एजेन्डाहरू लिएर घर दैलो पुग्नुभएको थियो र नागरिकको लागि जसरी चाहिँ यहाँका पालिकावासीहरूको लागि उहाँहरूले चाहिँ एउटा एजेन्डा अगाडि सार्नुभएको थियो, यो एजेन्डाहरू के कति पुरा भएका छन् र अब आगामी दिनमा के गर्ने योजनामा हुनुहुन्छ त, हामी यिनै विषयवस्तुमा केन्द्रित रहेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व मणिराम बुढाथोकी हुनुहुन्छ। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
केमा केन्द्रित हुनुहुन्छ हिजो आज?
होइन, अब जनताका काम गर्ने, जनताका सेवा गर्ने, विकास निर्माण कामहरू अब सुरुवात गर्ने, अहिले यो आर्थिक वर्ष 82-83 को योजनाहरू सञ्चालन गर्ने, उपभोक्ता समितिलाई तालिम दिने, अलिकति 10 लाखभन्दा माथिको योजनाहरू टेन्डर प्रक्रियामा लैजाने, यही प्रक्रियाहरूमा 3 वर्ष झन्डै पुग्यो अब।
हजुर हजुर, 3 वर्ष पुरा भयो यहाँहरू पुग्यो भनौँ होइन।
हजुर,
यहाँलाई सम्झना छ आफ्नो यो निर्वाचनमा होमिने बेला जति बेला चाहिँ यहाँहरू घर दैलोमा पुगिरहनु भएको थियो, उहाँको चाहिँ एजेन्डाहरू के के थिए, प्रमुख एजेन्डाहरू आज के कति पुगे?
धन्यवाद।
पुरा।
तपाईँले अब धेरै लामो समयपछि तपाईँसँग आज सुनिल स्मृति गाउँपालिका, रोल्पाको सुनिल स्मृति गाउँपालिकामा यो सिधा पत्र अनलाइन टिभीबाट तपाईँसँग कुरा गर्ने अवसर प्राप्त भयो र यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
हामी विगतका वर्षहरूमा अब गलत प्रचार गरिकन जनतालाई म यो गर्छु त्यो गर्छु भनिकन हामी चुनाव प्रचारमा गएनौँ।
हजुर हजुर
र हामी जनतासँग प्रत्यक्ष धेरै लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आएको र यहाँ सुनिल रोल्पा जिल्लाका धेरै पालिकाहरू, धेरै चाहिँ यो सुनिल स्मृति गाउँपालिका सबै जनतासँग प्रत्यक्ष भेटघाट गर्ने अवसर प्राप्त भयो। र हामीले त्यसबेला नै भनेका थियौँ, हामी नेपाल सरकारले, सङ्घले, प्रदेशले र स्थानीय तहले जति योजना बजेटहरू दिन्छ हामी जनता कहाँ पुर्याउने र गर्ने, त्यही सिलसिलामा हामी त्यही कामलाई निरन्तरता भनेर त्यसबेला पनि भनेका थियौँ। र 74 देखि 79 सम्म आउँदै आउँदै गर्दा पहिलो कार्यकालका जनप्रतिनिधिले गरेका कामहरूलाई त्यसलाई नै थाँती राखिकन हामी त्यो कामलाई पूर्णता दिनका निम्ति हामी त्यसैमा लाग्यौँ र अहिले पनि त्यसरी निरन्तर गइरहेका छौँ।
हजुर,
हामी निरन्तर लागिरहेका छौँ।
निरन्तर यहाँहरू लागिरहनु भएको छ। यहाँहरूको पालिकाभित्रमा 8वटा वडाहरू छन्।
हाम्रो पालिकामा 8वटा वडा छ र हिजो तपाईँ यो रोल्पा जिल्लाको यो सुलिचौर बजार सुनिल स्मृति गाउँपालिका मेन ठाउँसम्म आउँदा विगतका सरकारहरूले बाटो थिएन, बिजुली थिएन, अनि खानेपानी थिएन।
हजुर हजुर हजुर
अनि अब अहिले तपाईँ चाहिँ हाम्रो यहाँसम्म, अब यहाँदेखि सुनसरी लुङ्ग्रीसम्म पिच रोडहरू बनिरहेका छन्।
हजुर
सङ्घीय सरकार, प्रदेश सरकार, हामीले केही हेर्ने कुराहरू र हाम्रा प्रत्येक वडामा अहिले सुनिल स्मृति गाउँपालिका प्रत्येक वडामा बाटो पुगेको छ,
8वटा वडासँग जोडिएको छ बाटोघाटो, त्यहाँ सहरी साधनहरू आउने जाने गर्छ, नागरिकहरूलाई एकदम सहज भएको छ होइन?
जोडिएको छ, बाटो सबै सब बाटो जोडिएको छ, हो बाटो जोडिएको छ। अनि त्यसपछि आएर चाहिँ अब ती बाटोहरूमा अब बर्खाको सिजन पहाडी भूगोलहरू भएको ठाउँमा अब बर्खाका समयमा माथिबाट पहिरो लड्छ, तलबाट पहिरो जान्छ, अनि जनतालाई आवत जावतमा समस्या हुन्छ।
हजुर
त्यसको लागि चाहिँ हामी त्यसलाई मर्मत गर्ने, मर्मत सम्भार गर्ने अनि काम गरेका छौँ। र प्रत्येक धेरै ठाउँ होइन, हाम्रा प्रत्येक ठाउँका प्रत्येक वडामा हाम्रा बिजुलीहरू पुगेका छन्। अब तपाईँ चाहिँ स्थानीय सरकारको सुरुवात भएको अब 5, 3, 8 वर्षको दौरानमा छ।
हजुर
र हिजो विगत हामी चाहिँ अब साना कच्ची घरहरूमा, केही गोठ जस्ता छाप्रोहरूमा पठन पाठन गर्ने, विद्यालय सञ्चालन गर्ने, स्वास्थ्य चौकीहरू, सामान्य अर्काका घरका भाडामा बस्ने त्यो अवस्थाबाट गुज्रिएको अवस्थामा हामी आइसकेपछि ती स्वास्थ्य भवनहरू बनाउने, विद्यालयहरू बनाउने, खानेपानी बनाउने, बिजुलीका कामहरू गर्ने, ती भट्केका बाटाहरू चाहिँ सरसफाइ गर्ने र यी कामहरू चाहिँ हाम्रा केही कामहरू चाहिँ उपभोक्ता समितिका कामहरू गर्ने, खानेपानी, विद्युत हरेक कुराहरू चाहिँ गर्ने, यसरी चाहिँ कामहरू हामी जनतालाई गलत आश्वासन दिएर काम पनि गर्दैनौँ र जे काम गर्ने हो हामीले चाहिँ त्यो जनताका काम गर्नका निम्ति हामी जनताका सेवकको रूपमा आओ, जनताका सेवा गर्ने हो।
हजुर हजुर
त्यही कारण त्यही काममा चाहिँ लागिरहेका छौँ र अगाडि बढिरहेका छौँ, गरिरहेका छौँ।
जो शिक्षा स्वास्थ्यको कुरा गर्नुपर्दा यति बेला सबै नागरिकका बालबच्चाहरू चाहिँ पढ्न पाएका छन् होइन? अब स्वास्थ्यको कुरा गर्दाखेरि सिटामोल बेगर चाहिँ जुन सिटामोलै खान नपाएर नागरिक तडपिएको अवस्था छैन यो पालिकाभित्रमा, के छ?
तपाईँ चाहिँ अब तपाईँ एकदमै राम्रो प्रश्न। हिजो 74 भन्दा पहिले यो रोल्पा, यो सुनिल स्मृति गाउँपालिका एउटा मात्रै पिएससीले लुङ्ग्री, सुनसरीदेखि लिएर धेरै पालिकाहरूको उपचार, स्वास्थ्य उपचार काम गर्ने गर्थ्यो। तर अहिले स्थानीय सरकार आइसकेपछि हामी प्रत्येक वडामा स्वास्थ्य केन्द्रहरू, गाउँघर क्लिनिकदेखि लिएर सबै कुरा चाहिँ प्रत्येक वडामा गएका छन् र औषधि पुगेका छन्, गइरहेका छन्, त्यहाँ पनि औषधि खुवाइरहेका छौँ। र त्यस्तो समस्या पर्ने अब दाङ, बुटोल, काठमाडौँ बाहिर पठाउने धेरै ठुला डक्टर त राख्न सकिन्न यहाँ त।
हजुर
पिएससीसम्म छ हामीसँग। त्यो 1500 यहाँको सरकारले चाहिँ एकचोटि निर्णय गर्यो, एकैचोटि 77वटा देशमा चाहिँ शिलान्यास गर्यो, तर बिना पैसाको काठमाडौँबाट विद्युतीय शिलान्यास गरे। तर म आइसकेपछि अहिले 3 वर्षको कार्यकाल भयो, अब मैले जग्गा पनि खोजेर ठिक्क बनाएँ, जग्गा चाहिँ सब ठिक्क भयो, पैसा हाल्छ पैसा हाल्छ, केन्द्रीय सरकारले त्यो विद्युतीय अनलाइनबाट काठमाडौँ चाहिँ उपन्यास शिलान्यास गरे, तर त्यो पैसा बिनाको भनेपछि हाम्रो 15 सञ्चालन है 1500को हस्पिटलको नाममा 15 रुपियाँ पनि देखाएको छैन मैले म आइसकेपछि।
हजुर त्यो 15 सयको अस्पताल अहिलेसम्म तपाईँको चाहिँ सञ्चालनमा छैन? कतिसम्मको सेवा दिइरहनु भएको छ यहाँ? कति सय, 5 सय, 10 सय?
होइन, यहाँ त अहिले एउटा चाहिँ यो पिएससी छ हामीसँग, पिएससीबाट सञ्चालन गरेका छौँ र अहिले 8वटा वडामा चाहिँ त्यही पिएससीबाट सञ्चालन गरेका छौँ।
पिएससीले के छ यहाँको कार्यकालमा त्यो 15 सयको संरचना निर्माण हुन सक्छ अस्पतालको कुरा गर्नुपर्दा?
यो त यस्तो छ, 1500 हस्पिटल बनाउन त सङ्घीय सरकारले बजेटको व्यवस्थापन गरिदिकन हामीसँग जग्गा छ कि छैन, भूगोल छ कि छैन, त्यहाँ बनाउने ठाउँ योग्य जमिन हो कि होइन, ती कुराहरू फाइनल गरिकन हामीले पठाउने हो र उसले बजेट हालिदिएपछि हामी काम सुरुवात गर्ने हो। त्यो छ, त्यो हामीसँग जग्गा, हामीसँग जग्गा छ, तयार छ, बजेट हामीसँग छैन, सकिएको छैन।
यहाँहरूले जग्गा चाहिँ उपलब्ध गराइसक्नु भएको छ, तयारी छ, तयार चाहिँ बजेटकै अभावले गर्दाखेरि अहिले त्यो संरचना निर्माण गर्न सकिएको छैन।
त्यो त अब शिलान्यास गरे, त्यो उनको कागजको पानामा काठमाडौँबाट गरे, विगतका सरकारका पालामा गरेका कुराहरू त्यो यस्तो छ होइन।
जे होस् यहाँले चाहिँ अब ध्यान आकर्षण गराइराख्नु भएको छ पटक पटक चाहिँ अब होइन यो चाहिँ हुनुपर्छ, माग चाहिँ यहाँले गरिरहनु।
होइन, पत्र माग्ने, माग गर्ने, पठाउने हो। अब बाँड्ने ठाउँमा उनीहरू छन्, अब हामीले माग्ने हो, मागेको ठाउँमा चाहिँ आएन, त्यही त हो।
वार्षिक योजना बनाउँदा यहाँहरूले विभिन्न किसिमको चाहिँ बनाउनुहुन्छ होला। अब यो आर्थिक वर्ष प्रत्येक वर्ष चाहिँ यहाँहरूको पालिकालाई कतिसम्म यहाँ चाहिँ प्रदेश सङ्घले चाहिँ बजेटहरू पठाउने गर्छ, यहाँहरूको आफ्नो पालिकाको स्रोतहरू के कति सङ्कलन गर्न सक्नुहुन्छ अध्यक्षज्यू?
राम्रो राम्रो प्रश्न गर्नुभयो हजुरले।
हजुर
अब हामीसँग वार्षिक चाहिँ बजेट असारको 10 गते लिँदै गर्दा हामी 56 करोड 14 लाख चान्चुनको चाहिँ अहिले बजेट लिया हो यो आर्थिक वर्षमा।
हजुर हजुर
त्यो मध्येमा अब सबै चाहिँ विकास निर्माण काममा जाने पैसा भनेपछि 18-20 करोड पैसा चान्चुन चाहिँ विकास निर्माण काममा लगाउने हो र अरू चाहिँ अब सशस्त्रका पैसाहरू हुन्छन्, त्यो पैसा चाहिँ दायाँ बायाँ गर्न पाइन्न। सङ्घीय सरकारले प्रदेश सरकारले जुन विषयवस्तुमा काम गर्ने हो त्यो विषयवस्तुभन्दा दायाँ बायाँ गर्न पाइन्न। र हामी विकास बजेटका कुराहरूमा चाहिँ अब केही पैसाहरू चाहिँ अब हाम्रो आफ्नो आन्तरिक आय स्रोत भनेको अब हामी प्रक्षेपण चाहिँ गर्दा 1 करोड 10 लाख 1 करोड 2 लाखको सम्म गर्छौँ, तर हामी चाहिँ आफ्नो आय स्रोत गर्दा हामीसँग चाहिँ सबै चाहिँ उठाउँदा हामी अहिले 1 करोड चान्चुन 14 लाख जति पैसा चाहिँ हामी आफ्नो आन्तरिक आय चाहिँ सङ्कलन गर्न सकियो।
हजुर सङ्कलन गर्न सक्नुभयो।
अब हाम्रो त्योभन्दा माथि चाहिँ अन्य हाम्रो स्रोत छैन, अन्य केही छैन।
अन्य यहाँको चाहिँ पालिकाहरूको हकमा भने यहाँले चाहिँ राम्रै सङ्कलन गर्नुभयो। के एउटा बजार एरिया पनि हो, यहाँ के छ उद्योग कल कारखानाहरू के छ अवस्था?
बजार होइन, उद्योग कल कारखाना केही छैन, हामीसँग गिट्टी बालुवा छ। त्यसपछि आएर चाहिँ अब यी जमिन बिक्री वितरण अनि पसल दर्ता यी इत्यादिबाट हो, नत्र हामीसँग अरू छैन।
बिक्री वितरण गर्नुभएको छ त्यसलाई, त्योबाट चाहिँ के छ यसको दायरा बढ्ने सम्भावना छ?
होइन, छैन, यसको बढ्दैन दायरा। अब यो त अलिकति चाहिँ व्यापारीहरूको बाहुल्यता बढ्यो भने, व्यापार बिजनेसहरू बढ्यो भने यही नै हो, यी भूमि करहरू भए यी यस्ता यस्ताले हो, नत्र चाहिँ त्यस्तो बढ्ने सम्भावना छैन।
बजेट विनियोजन गर्ने क्रममा अध्यक्षज्यू, जसरी चाहिँ यहाँहरूको वाडाहरूमा 8वटा वाडा भन्नुभयो, वाडाहरूमा त विभिन्न दलको चाहिँ जनप्रतिनिधि भनौँ वाडा अध्यक्षहरू निर्वाचित हुनुहुन्छ होला। कतिपय पालिकाहरूमा के देखिन्छ भने अब पालिकाको अध्यक्षले चाहिँ आफ्नो पार्टीको भएको खण्डमा त्यो वाडामा धेरै बजेटहरू पठाउने, नभएको खण्डमा चाहिँ एकदमै न्यूनतम कम गरेर पठाउने त्यस्ताहरू पनि भइरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो वाडामा जुन वाडाको नागरिकहरूलाई भनौँ त्यहाँको विकासमा चाहिँ अलिकति भनौँ पछाडि परेको अवस्था पनि देखिन्छ। यहाँहरूको पालिकाभित्रको अवस्था के पाउन सक्छौँ हामीले अध्यक्ष? आज क्लियर बताइदिनुहोस्।
यस्तो होइन, यस्तो हो, त्यो तपाईँ एकदमै राम्रो प्रश्न गर्नुभयो। हामीसँग के हामी त के गर्छौँ भने बजेट आउँछ, बजेट आइसकेपछि हामी बजेटलाई तयार गर्छौँ।
हजुर।
हामीसँग बहुवर्षीय योजना कति छ, हामी कार्यपालिका टिममै राखेर कार्यपालिका टिमसँगै बसेर अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासनिक अधिकारीले छुट्टो राख्ने भन्ने हुँदैन हामीसँग। हामी बजेट सबै आउँछ, सबै राख्छौँ र कार्यपालिका सदस्यमा सबै वडा अध्यक्षहरू हुनुहुन्छ, अरू कार्यपालिका टिमहरू बस्नुहुन्छ र हामी सबै बसेर हामीसँग आएको सङ्घीय सरकारबाट आएको यो पैसा, बजेट प्रदेशबाट आएको यो, स्थानीय सरकारसँग भएको यो, अल्ल्याबाट आएको यति, हामीसँग पैसा यति रह्यो। हामी त के गर्छौँ भने डालोमा पुरा पैसा राख्छौँ, हिसाब किताब गर्छौँ, त्यसपछि ल वडालाई चाहिँ अब
कति पठाउने गर्नुभएको छ? यो 56 करोड लगभग 56 लाख बराबरको बजेट आएको रहेछ। प्रत्येक वर्ष कति पठाउने गर्नुहुन्छ वाडाहरूलाई विनियोजन गर्दा?
होइन हामीसँग कहिले 35 लाख जान्छ, कहिले 40 लाख जान्छ, अहिले हामी 42 लाख चाहन्छौँ पैसा चाहिँ वडामा पठाइयो।
प्रत्येक वाडामा पठाउनु
होइन, पैसा जाँदैन, उहाँहरू त योजना बजेट लिने हो, उहाँहरूले बजेट लिनुहुन्छ, हामी बास उहाँहरूले हामी यति लाख बराबरको योजना चाहिँ कार्यान्वयन गर्ने काम गर्ने बजेटहरू लिएर आउनु भन्छौँ, उहाँहरू लिनुहुन्छ र त्यो काममा चाहिँ समावेशी रूपले हुन्छ।
हो हो, यति लाख बराबर भनेर जस्तो वाडालाई पठाउने समावेशी रूपले अहिले होइन, किनभने यो पालिकाको नागरिक भनेको यहाँकै नागरिक हो नि त सबै होइन, काक्षेप काको पाएको केही छैन।
हो, हामी कसैलाई भेदभाव गरिकन त्यस्तो चाहिँ छैन, हामी कसैले गर्दैनौँ। किनभने अब त्यो बजेट चाहिँ सरकारले दिएको नर्म्सभित्र कार्यान्वयन गर्ने हो, कार्यान्वयन गर्ने सवालहरूमा त्यस्तो चाहिँ तल माथि गराउने दुनियाँ गर्ने त्यो हुँदैन।
त्यसो भए अहिलेको अवस्थामा प्रत्येक वाडाहरूमा विद्युत बत्तीहरू पुगेको अवस्था छ, नागरिकको अन्धकारमा बसेको अवस्था त छैन, के छ अहिले?
होइन, यस्तो छ, अब केही कतै ठाउँमा विद्युतको पोल भर्खर विस्तार भएका हुन्, कतिपय ठाउँहरूमा विद्युतका पोलहरू झुल्लिएका छन्, बीचमा थप्नुपर्नेछ, त्यो लाइन सुधार गर्नुपर्नेछ।
हिजो चाहिँ अब हामी अलि लामो डिस्टेन्स कतै 200को लाइनमा छ, अहिले विद्युतको पोलको लाइन 50 मिटरको दूरीमा पोल गाड्ने भन्छ, तर हामी हिजो 100-150को लाइनमा पनि पोल गाडियो, किनभने त्यस बेला कम पोलले धेरै गाउँसम्म पुर्याउने, टाढासम्म लैजाने, यो त तार मात्रै ताने हुन्छ भन्ने सोचेर चाहिँ अहिले मान्छेले हामी त्यसरी गऱ्यौँ पहिले गर्दा।
हजुर। हजुर।
तर अहिले गर्दै गर्दा चाहिँ त्यो पोल चाहिँ झुल्लियो भने होइन, त्यो तार सर्ट हुनेदेखि लिएर रुखमा टच खाने, अनि त्यो तारको दुईवटा तार जुझेर त्यो बत्ती नबल्ने, यस्तो अवस्था सिर्जना भइसकेपछि अब अहिले लाइन सुधारका लागि अब ती लामा लामा पोलहरूमा कहीँ कतै चाहिँ यस्ता छन् कि अब 10वटा घर यहाँ छ, 10वटा धेरै पारी 3 कि 2 किलोमिटर पर छ, त्यस्ता ठाउँमा केहीमा अपुग चाहिँ कोही कतै वडामा त्यस्ता अपुग छन्, होइन भने सबै वडामा बत्ती पुगेको छ।
हजुर। हजुर।
सबै ठाउँमा सबै सम्पन्न छ त कामै अहिले सक्यो त पछि के गर्ने त नि, होइन? मान्छे त जति विकसित हुँदै जान्छ त्यसले नयाँ नयाँ विकासका रूपहरू खोज्दै जान्छ, होइन?
हो।
अहिले चाहिँ म यस्तो भयो भनौँ न, अहिले एउटा चिज छ, भोलि अर्को चिजमा फड्को मार्न खोज्छ,
हो हो। पहिलेको अध्यक्षले गरेका काम कार्यहरूलाई नै निरन्तरता दिइरहनु भएको छ।
होइन?
त्यो पहिलाको अध्यक्षले गरेको होइन, त्यसलाई चाहिँ हेर्नु न, हामीले नयाँ चाहिँ काम गर्नुपर्छ, त्यस्तो सोच चाहिँ किन राख्नु?
हामी त छैन, हामी त त्यस्तो छैन नि। जस्तो यो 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 हामी अहिले नयाँ भवन प्रशासकीय भवनमा हामी बसिरहेका छौँ, यो पहिलो कार्यकालको अध्यक्षले उहाँ निस्किँदै गर्दा टेन्डर गरेर जानुभयो, होइन? हामी अहिले तयार गरी आफ्नो भवनमा बसेका छौँ, होइन?
हजुर।
अब यस्ता चिजहरू धेरै चाहिँ उसले गरेको मैले छोड्छु, मैले गर्दैन भन्ने यो त विकास निर्माणको कुरा हो, विकास प्रक्रियाको कुरा हो। भोलि मैले टेन्डर गराएका चिजहरू, मैले बनाएका चिजहरू भोलि अर्कोले आएर गर्नुपर्छ।
हो।
त्यसमा चाहिँ मेरोले होइन अर्कोले गर्ने, सिस्टम बिगार्नु भएन नि त, यो त सिस्टमसँग जानु पर्यो हो, होइन?
सिस्टम बिगार्नु भएन, सिस्टमित ढङ्गले चल्यो भने बल्ल विकासले चाहिँ गति ल्याउँछ होइन।
हामी त विकास गर्ने हो नि।
अब अध्यक्षज्यू, अब थोरै के बताइदिनुहोस् भनेपछि अब यो प्रश्न मैले धेरै ठाउँ राख्ने गरेको छु। यो जनप्रतिनिधि र कर्मचारी बिचको एउटा जुन तालमेल हुन्छ होइन, कता यता कता के पाइन्छ भने त्यो उहाँहरूको चाहिँ आन्तरिक एउटा चाहिँ जुन सहकारी गर्नुपर्ने, जुन समन्वय गर्नुपर्ने, त्यो समन्वयकारी भूमिका चाहिँ निर्वाह गर्न नसकेको अवस्थामा एक अर्कामा चाहिँ मनमुटावकै कारणले गर्दाखेरि समग्र यो प्रशासनिक क्षेत्रमै खल्लो हुने र विकासको काममा अलि त्यहाँनिर दखल पुगिरहेको अवस्थामा पाइन्छ। यहाँहरूको यो पालिकाभित्रमा जस्तो भनौँ प्रमुख प्रशासकीय अधिकृत लगायतका विभिन्न फाँटमा रहेका कर्मचारीहरूको सँगको सहकारी समन्वय के छ? आज क्लियर, आज खुलेर मनभित्रबाट बताइदिनुहोस्।
होइन, एकदमै सफा कुरा गर्नु हो। मसँग म त मेरा जनप्रतिनिधि भन्नुहोस्, कर्मचारी भन्नुहोस्, होइन, त मसँग त्यस्तो मन बिग्रेर मन नमिल्ने भन्ने मलाई लाग्दैन। म त जनता कहाँ जाँदा पनि मलाई त्यस्तो लाग्दैन।
हजुर।
अनि कर्मचारी कहाँ आउँछु, ल यो काम गर्नुहोस् है सर भनेपछि मैले कर्मचारीले भने उहाँले गरिहाल्नुहुन्छ। अनि जनप्रतिनिधिसँग नि ल बसेर छलफल गर्छ, हामी सबै वडा अध्यक्ष कार्यपालिका बसौँ र यस्तो काम गर्ने छ है भनेपछि ठिक छ नाइ भन्ने हुन्न। हाम्रो त्यो विवाद र झगडा भन्ने कुरा मैले अहिलेसम्म सुन्दैन, त्यस्तो कुरा आउँदैन म कहाँ। कर्मचारीले मेरो यो काम गरेन, यस्तो गरेन होला, केही कतै सबै काम त सबै पूर्णता हुँदैन, केही काम चाहिँ कहिलेकाहीँ कुनै चिज नमिल्न सक्छ, कतिपय बेलामा काम गर्ने अप्ठ्यारो हुनसक्छ, त्यस्तो हुनु बेग्लै कुरा हो।
हजुर।
होइन भने जनताका काममा चाहिँ त्यस्ता म ठाके, म गर्दैन, म त्यस्तो भएन भन्ने चाहिँ हुँदैन। र हाम्रो त अब सेवा सुविधाहरूमा त अब कोही कम्प्युटर त मिस्टेक खान्छ भने हामी त मान्छे नै हो, होइन? मान्छेले कहिले कहीँ कतै काम गर्दा कसैको काम ढिला हुनसक्छ। जनताले के चाहन्छ भने तुरुन्तै अहिलेको अहिले कम्प्युटर सिस्टममा अहिले आछ, अहिले 2 मिनट उसको काम हुनुपर्छ भने जनताले सोध्नुहुन्छ, जनताको त्यो सोध्ने स्वाभाविक कुरा हो।
तर प्रक्रिया पुऱ्याउनु पर्छ सबै कुराहरू होइन।
त्यो त कानुनी प्रक्रिया पुऱ्याउँदा केही लामो समय दिन जान सक्छ, हरेक हुनसक्छ। त्यस बेला चाहिँ केही अहिलेका सामाजिक सञ्जालमा युट्युबहरूमा हाल्ने मान्छेले गर्ने मान्छेले भन्न सक्छन्, तर समय हो, प्रक्रिया हो। मान्छे त अब तपाईँ आफै भन्नुहोस् न, मान्छेले मान्छेको रूप प्रक्रिया लिन त 9-10 महिना पर्खिनुपर्छ, होइन?
हजुर।
भने सबै प्रक्रिया पुऱ्याउनलाई त कागजी प्रक्रिया प्रमाण खोज्छ कागजले त, होइन? अफिसरहरूले त प्रमाण खोज्छ, प्रक्रिया खोज्छ, हरेक कुरा खोज्छ। त्यो मिल्यो भने अलिकति मिलेन भने त्यसलाई त्यो मिलेन, तालमेल भएन भन्ने, अनि कर्मचारीसँग मन मिलेन, मनमुटाव भयो भन्ने, त्यो चाहिँ मसँग चाहिँ अहिले अब हाम्रा प्रमुख प्रशासक अधिकृत, कर्मचारी सचिवहरू, शाखा विभिन्न शाखा कर्मचारीसँग मेरो त्यस्तो चाहिँ अहिलेसम्म मलाई तपाईँहरू हेर्ने पनि गर्नु होला, मेरो सुनिल स्मृतिको वेबसाइटमा चाहिँ त्यस्तो कुराहरू छैन र गर्दैन, हामी आउँदैन पनि।
जे होस् यहाँहरूको सहकारी समन्वय यहाँहरूको चाहिँ एकदमै सहज सरल ढङ्गले काम गरिरहनु भएको छ। जे होस्।
ती 3 वर्षको पिरियडमा मसँग चाहिँ त्यस्तो असहज परिस्थिति सिर्जना भएको छैन र म चाहिँ अब त 3 वर्ष गइसक्यो, अब 2 वर्ष बिचमा के असहज परिस्थिति आउला र म जसरी चाहिँ कर्मचारीसँग मेरो तालमेल गइराखेको छ त्यो तालमेल म सदा चाहिँ यसलाई निरन्तरता कायम गर्न सक्छु।
अध्यक्षज्यू, यहाँले अब यति धेरै सरल सहजताको साथमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि यहाँका विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू अनि सरकारवाला निकायहरूबाट साथ सहयोग यहाँलाई के कतिको छ, कस्तो पाउनु भएको छ अहिलेसम्म? ल।
मलाई त यहाँ सबै, मलाई अहिलेसम्म म प्रत्येक वाडामा जान्छु र सबै दलका साथीहरूसँग त्यस्तो मेरो कतै कहीँ पनि त्यस्तो चाहिँ छैन। मलाई सहयोग सपोर्ट गर्नुभएको छ। र म फेरि कस्तो छु भने अब अलिकति जनतासँग, सबै दलका साथीहरूसँग, स्थानीय सरकार जनप्रतिनिधि भने म सबैले मत हालिकन जिताएर आएको मान्छे हो।
हजुर हजुर
र मैले त्यस्तो खालको म यो कुर्सीमा बसेपछि मैले त्यो फल्ना हो, त्यो फल्ना हो, यस्तो त्यो खालको सोच्नु पनि हुँदैन कोहीले पनि। जनप्रतिनिधिले हामी जनताका सेवा गर्नका निम्ति, जनताका यहाँ शासक बन्न आयो नि त, जनताका सेवा गर्न आयो नि त। हामी त काम गर्ने म्यान्डेट दियो, 5 वर्ष जनताले मत हाल्थे, मत दिएर जिताइदिनु भयो।
हजुर
र हामी जनतालाई सबैलाई बराबर तरिकाले चाहिँ हेर्न थालियो भने यहाँ कसैले पनि विभेद गर्दैन र सबैसँग चाहिँ सम्मान पाउन सकिन्छ। दिन त्यो त आफू बिना हो कि म कस्तो छु, मैले कसरी गर्छु भन्ने कुरा आफूले सिकाउने कुरा हो, होइन? मान्छे चाहिँ अब आफ्नो व्यवहार
आफ्नो व्यवहार अनुसार बल्ल आफूले पनि त्यही पाउने होइन। भनेपछि यहाँका हरेक योजनाहरू सफलतिर लागिरहनु भएको छ, उहाँहरू असफल बनाउनेतिर कोही पनि लाग्नु भएको छैन।
छैन। त्यो अब अलि भनौँ
किन गऱ्यो भने आफ्नै यो पालिकाभित्रकै समस्या हो नि त त्यो त, होइन?
होइन, त्यस्तो असफल बनाउने भनिकन योजनामा कहीँ कतै कसैले कुनै राजनीतिक दलले पनि आएर बाधा अवरोध सिर्जना गर्देखि हरेक कुरा गर्ने त्यो अहिलेसम्म पनि छैन।
के हो?
त्यो आउडा पनि आउनुहुन्न। फेरि अब उहाँहरूसँग बसेर छलफल गरी हामी योजना बजेट लिँदा पनि हामी के गर्छौँ भनेपछि प्रत्येक वडामा जानुहोस्, छलफल गर्नुहोस्, वडाबाट छलफल गरेर आउनुहोस्, ल्याउनुहोस्, माग्नुहोस् भनेर भन्छौँ। अनि त्यसपछि आएर हामीसँग अलिकति समस्या के हो भने यो भौतिक पूर्वाधारमा बढी लागिसकेपछि अलिकति बहुवर्षीय योजनाहरू हामीसँग धेरै भए, होइन?
हजुर।
अब स्वास्थ्यका भवनहरू, पालिकाका भवनहरू, त्यसपछि वडाका भवनहरू अनि विद्यालयका भवनहरू अलि हामीसँग अलिक बढी भइसकेपछि अलिकति दायित्व हामीसँग बढी हुन्छ। अनि त्यो कुरा चाहिँ सबै जनताले सबैले थाहा पाइसकेपछि यस्तो भन्ने कुरा चाहिँ अब सबैले थाहा।
यहाँ जायज कुरामा चाहिँ निरन्तर लाग्नु भएको छ, नजायजमा चाहिँ कसैको प्रभाव दबाबलाई नमानेर एकदम।
मेरो त बानी के छ भने मेरै परिवार, मेरै बाउले पनि अलिकति त्यस्तो खालको कुरा लिएर नि मसँग त्यो हुँदैन। म त्यो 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 मानेमा म जाँदैन। त्यस कारणले मलाई त्यस्तो खालको दबाब, त्यस्तो खालको कुरा आउँदैन। सबै साथीलाई थाहा छ, सबैले बुझ्नुहुन्छ। उहाँले सही कानुनले दिएका र नियमले दिएका कुराहरूमा त्योभन्दा दायाँ बायाँ हुँदैन। किनभने अधिकार भनेको अहिले यो मौलिक अधिकार भनेको, स्वतन्त्रता भनेको सबैले पाउने अधिकार दिने हो। मैले मेरो मान्छेलाई छुट्टै गर्ने, अर्को मान्छेलाई छुट्टै गर्ने होइन नि त।
हो।
सबैले पाउने मान्छेलाई अधिकार सबैले पाउनुपर्छ र सुनिल स्मृति गाउँपालिका पाउने सेवा सुविधा सबैले बराबर पाउनुपर्छ भन्ने मेरो उद्देश्य हो।
अध्यक्षज्यू, हामी संवाद धेरै थिए यहाँसँग संवाद गर्नुपर्ने, तर निर्धारित समयले एउटा चाहिँ समयले नेटो काटिसकेको छ, सकिएको पनि सङ्केत प्राप्त भइरहेको छ र यहाँलाई मैले सोध्न भुलेका र यहाँले अझै भन्न धेरै चाहिरहनु भएको छ होला, होइन? धेरै होला, अझै यो सोधिदिएको भए म यो भन्थेँ होला भन्ने जस्तो केही लागिरहेको छ भने अन्त्यमा।
होइन, धन्यवाद तपाईँलाई चाहिँ यो सिधा पत्र अनलाइन टिभीबाट मेघमन बुढा सरलाई, किनभने अब हामी एकचोटि मात्रै तपाईँसँग भेट भएको थियो, अब छुस्स मात्रै भेट भएको थियो र आज तपाईँ र मेरो चाहिँ यो हाम्रो सुनिल श्री गाउँपालिकामा भेटघाट हुने अवसर प्राप्त भयो।
हजुर हजुर हजुर
र पालिकाभरिकै कुरा गर्ने हो भने अब विगत 3 वर्षदेखि अहिलेसम्म हामीले गरिरहेका सबै कुराहरू, विकास निर्माण कामदेखि लिएर सामाजिक कामदेखि लिएर होइन हरेक कुराहरू गर्ने धेरै कुराहरू हुन सक्छन्। यो छोटो समयमा तपाईँहरू मेरो अहिले भर्खरै 81 चाहिँ ठ्याक्कै भेट भयो र छोटो कुरा गऱ्यौँ। धेरै कुरा त पालिकाभरि गरेका गुनासाहरू, दुःखहरू त धेरै छन्, तर यो भोलिका दिनहरूमा तपाईँ हाम्रो चाहिँ यस्तै भेटघाट हुँदै गयो भने अलिक विस्तारमा गरौँला।
हजुर हजुर
तर अहिले आज जे होस् नयाँ तपाईँहरू मेरो पहिलो भेटघाट भयो, यसको लागि म आइदिनु भयो पालिकालाई, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहेँ र भोलिका दिनहरूमा चाहिँ गरौँला।
हजुर
र अहिले यति नै भनौँ न।
अवश्य पनि। जे होस्, यहाँले आफ्नो अमूल्य समयलाई थाँती राखेर हामीले समय प्रदान गर्नुभएको छ अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई।
हामी आगामी दिनमा पनि जोडिनेछौँ अध्यक्ष। हस् हस्।
ल जोड्यौँ, हस् ल।
आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अर्को बसाइमा हामी अर्का अतिथिसँग संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेघमन बुढा पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। निरन्तर सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।